स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल टेक च्याटमा। तपाईहरुले दिनुभएको माया, साथ र सहयोगलाई आत्मसात गर्दै हामीले तेस्रो भिडियो पनि लिएर आएका छौँ। सुरु गर्नुभन्दा पहिले तपाईहरुलाई हाम्रो प्रश्न, के तपाईहरुले फेसबुक, ट्विटर, इन्स्टाग्रामको एकाउन्ट बनाउँदा कुनै पैसा तिर्नुहुन्छ? के फेसबुक, इन्स्टा, वाट्सएपको एप डाउनलोड गर्दा कुनै पैसा लाग्छ? यिनीहरूको फिचर्सहरू चलाउँदै जाँदा कुनै फिचर्स किन्नुपर्छ? पर्दैन। अनि कुनैको पनि पैसा लाग्दैन। यदि लाग्दैन भने यत्रो ठुलो कम्पनीहरूले पैसा चाहिँ कसरी कमाइरहेका छन् होला? तपाईहरूले तिरेको इन्टरनेटको पैसा त यिनीहरूले लिँदैनन्। यो कुरा त हामीले पहिलेकै ट्युटोरियलमै भनिसकेका छौँ। यदि हेर्नुभएको छैन भने यो कार्डमा क्लिक गरेर वा यो भिडियोको लास्टमा हामीले यसको लिङ्क दिनेछौँ, त्यो भिडियो हेर्नुहोला। अनि आज हामी यस्तै यस्तै विषयमा कुरा गर्न गइरहेका छौँ। आउनुहोस् सुरु गरौँ। पहिले फेसबुकको एक्जाम्पल लिएर बुझौँ। तपाईहरूले बाटोघाटो सडकमा हिँड्दै जाँदा एडभर्टाइजिङ बोर्ड त देख्नुभएकै होला। त्यस्तो बोर्ड जता मान्छे अलिक ज्यादा आवतजावत हुन्छ त्यता नै राखिएको हुन्छ, किनकि ज्यादा मान्छेले देखोस् र धेरै मान्छेलाई त्यो प्रोडक्टको बारेमा जानकारी होस्। अब ज्यादा मान्छेलाई जानकारी हुन्छ त उनीहरूको त्यो प्रोडक्ट ज्यादै मान्छेले नै किन्छ अनि त्यो प्रोडक्ट बनाउने मान्छेलाई ज्यादा फाइदा हुन्छ। तर यो एडभर्टाइजिङ बोर्ड त्यति इफेक्टिभ भएन, किनकि यो एडभर्टाइजिङ बोर्ड हेर्ने सबै मान्छे यसमा इन्ट्रेस्टेड हुँदैन। एक्जाम्पलको लागि यदि कुनै मोबाइल फोनको प्रमोटको लागि एउटा एडभर्टाइजिङ बोर्ड छ, त्यो बोर्ड हेर्न कतिलाई इन्ट्रेस्ट होला, कतिलाई नहोला। जस्तै कति केटाकेटीले हेर्ला जसले मोबाइल किन्नै सक्दैनन्, उनीहरूसँग मोबाइल किन्ने पैसा नै नहुन सक्छ। अनि कति बुढाबुढी होला जसलाई त्यो मोबाइलमा कुनै इन्ट्रेस्ट नै छैन। त्यो बोर्ड हेर्ने थोरै मात्र मान्छेलाई मोबाइलमा इन्ट्रेस्ट हुन्छ, बाँकी त वेस्ट नै गयो। यो त्यति इफेक्टिभ भएन। कस्तो होला त यदि त्यो मोबाइलको एडभर्टाइज त्यो मान्छेमा मात्र देखाउन पाइयोस् जसलाई त्यसमा इन्ट्रेस्ट छ। यो कुरालाई सल्भ गर्दै आयो फेसबुक एडभर्टाइजिङ। फेसबुकले त्यो समस्यालाई कसरी हल गर्यो त? फेसबुकले हामीबाट हाम्रो बारेमा सबै जानकारी लिइरहेको हुन्छ, जस्तै तपाईको जन्मदिन, तिमी केटा कि केटी, अनि स्कुल कुन, तिम्रो फोटो, कस्तो खालको फोटोमा लाइक ज्यादा गर्नुहुन्छ, तपाईको स्ट्याटस अनि यहाँसम्म कि तपाईको इन्ट्रेस्ट केमा छ भन्ने कुरासम्म थाहा पाइसकेको हुन्छ। अनि त्यसको आधारमा कस्तो मान्छेलाई कस्तो एडभर्टाइज दिँदा किन्ने सम्भावना छ भनेर सोचेर विज्ञापन दिन्छ। अनि विज्ञापन देखाए बापत फेसबुकले त्यो कम्पनीबाट पैसा लिन्छ, जसलाई टार्गेटेड अडियन्स एडभर्टाइजमेन्ट भनिन्छ। अब बुझौँ फेसबुकमा मान्छे आउँछ कति। दर्शकवृन्दहरू, Statista.com को अनुसार लगभग 2.1 बिलियन मान्छेहरू फेसबुकमा एक्टिभ छन्। यो भनेको हाम्रो नेपालको कुल जनसङ्ख्याको 70 गुणा हो।
अनि फेसबुकले एउटा एकाउन्ट बराबर लगभग 10 देखि 15 डलर वार्षिक कमाउँछ। यसको मतलब फेसबुकले 2.1 बिलियन मासिक र 26 बिलियन डलर वार्षिक कमाइरहेको छ। यो भनेको नेपालीमा मासिक 217 अर्ब र वार्षिक 2696 अर्ब रुपैयाँ हुन्छ। अब अरू साइट्सहरूको पनि कमाउने तरिका भनेको यस्तै एडभर्टाइज देखाएर हो। प्राय अरू वेबसाइटहरूलाई एडभर्टाइज गुगलले दिन्छ, तर ती गुगलको आफ्नै विज्ञापन भने होइन। अन्य कम्पनीहरूले उनीहरूको प्रमोसनको लागि एडभर्टाइजहरू गुगललाई दिएको हुन्छ अनि गुगलले त्यो विज्ञापन कहाँ देखाउँदा ठिक हुन्छ भनेर रिसर्च गर्छ अनि उपयुक्त ठाउँ अनुसार एडभर्टाइज डिस्प्ले गराइदिन्छ, जसलाई हामी गुगल एडसेन्स भनेर चिन्छौँ। गुगलको ट्राफिक कति छ बुझौँ। ट्राफिक भन्नाले कुनै वेबसाइटमा आइरहेको मान्छेको सङ्ख्या हो। कति मान्छेले त्यो साइट्स खोलिरहेको छ त्यो सङ्ख्या हो। दर्शकबिनहरू, गुगलमा 40,000 सर्च एक सेकेन्डमा हुन्छ। मतलब तपाईँले एकपल्ट आँखा झिम्काउँदा गुगलमा 40,000 सर्च भइसक्छ। अब यसको साइट्सले कति कमाउला तपाईँ आफै अनुमान गर्नुहोस्। हस् त, आजको लागि यति नै। यो भिडियो तपाईँलाई मन पर्यो भने सम्पूर्ण साथी, फ्यामिली र आफन्तजनमा गर्नुहोस् सेयर, ताकि उनीहरूलाई पनि केही टेक्नोलोजीको बारेमा जान्ने मौका मिलोस्। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद। हामीप्रति कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए तल कमेन्ट गर्न नभुल्नुहोला। अनि यस्तै इन्ट्रेस्टिङ र टेक्निकल भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल टेक च्याटलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि हाम्रो भिडियो सबैभन्दा छिटो हेर्न चाहनुहुन्छ भने छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।